र संस्कृतिका कुरा।
कार्यक्रम अन्तर्मन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा आज पनि म रश्मि भट्ट नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। नयाँ गेस्ट आइसक्नु भएको छ। अभिनयका कुरा धेरै हुन्छन् मेरो कार्यक्रममा। आज म एउटा यस्तो गायकलाई निम्त्याउँदैछु। उहाँले देउडा गीत सङ्गीतलाई आफूले निकै योगदान दिँदै आउनु भएको छ। अब म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद छ हजुरलाई।
टेकबहादुर बोगटी,
हजुर एकदम।
आराम हुनुहुन्छ?
हजुरको के छ खबर? मेरो पनि ठिक छ हजुर।
गीत सङ्गीतमा यहाँले पुर्याउनु भएको योगदानलाई है हाम्रो सेभेन स्टार फोके टेलिभिजनले पनि एकदमै हजुरलाई आशीर्वाद पनि दिन्छ र उज्जवल भविष्यको कामना पनि।
हजुर,
कस्तो रहेछ गीत सङ्गीत भन्ने पक्ष, कस्तो लाग्यो यहाँलाई
गीत सङ्गीत भन्नाले तपाईँको चाहिँ यो गीत सङ्गीत दुःख या सुखमा साथ दिने एउटा माध्यम हो। यो गीत सङ्गीत भनेपछि तपाईँको त्यो मान्छे जस्तो सुकै दुःखमा होस् या त सुखमा होस्, त्यो उसको तरङ्ग सुनेपछि, सङ्गीतको तरङ्ग सुनेपछि उसले चाहिँ एकछिन चाहिँ दुःख सुखलाई चाहिँ बिर्सेर जे होस् आफ्नो चाहिँ एकदम आनन्दित लिने यो हाम्रो बुझाइ हुन्छ।
है, महसुस गर्नुहुन्छ?
हजुर, महसुस गर्नुपर्छ।
गीत सङ्गीत माध्यमबाट तपाईँले धेरै दर्शकहरूलाई र श्रोताहरूलाई मनोरञ्जन दिँदै आउनु भएको छ।
हजुर,
आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? टेकबहादुर बोगटीजी कस्तो व्यक्ति हो?
हजुरले भन्नुभएको कुरा एकदमै राम्रो। मैले गीत सङ्गीत भनेपछि म तपाईँको चाहिँ एकदम सानैबाट हुर्काउने मान्छे हो। जस्तो आदरणीय व्यक्तित्व हाम्रो नन्दकृष्ण जोशी, नरेन्द्र रेग्मी, यस्ता थुप्रो मेरा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। उहाँका गीतहरू म सुन्थेँ। जो पहिला पढ्दाखेरि स्कुलमा सानो प्रोग्राम हुँदाखेरि पनि मैले चाहिँ जो अग्रपन्थी जो सङ्गीतको नेतृत्व गर्थेँ। मेरा पढाउने टिचरहरूदेखि लिएर अभिभावकदेखि लिएर सबै विद्यार्थी भाइ बहिनीहरू मलाई धेरै माया गर्नुहुन्थ्यो। त्यो ठाउँमा मैले चाहिँ तपाईँको चाहिँ सुरिलो स्वर थियो। शनिबारको दिन जे होस् शुक्रबारको दिन मलाई चाहिँ आज चाहिँ टेकबहादुर बोगटीले चाहिँ गीत गाउनुहुन्छ भनेर सबैजनाको चाहिँ जे होस् पढाइको भन्दा पनि त्यो दिनमा हाम्रो सांस्कृतिक कार्यक्रमको चाहिँ गीत गाउने चाहिँ एकदम चाहिँ छलफल भइरहन्थ्यो। त्यो दिन विशेष गरी गाउँथेँ।
देउडा गीतको सम्राट हुनुहुन्छ नन्दकृष्ण जोशी है।
एकदमै हजुर, उहाँलाई म पनि सम्मान गर्न चाहन्छु।
हजुर है, उहाँको कारणले गर्दाखेरि नै देउडा गीत सङ्गीतको चाहिँ एकदमै राम्रो किसिमको परिवर्तनहरू आइरहेको छ होइन।
हजुर, हो, एकदमै हजुर। हजुर,
गुरुलाई कतिको मान्न जरुरी छ?
गुरुलाई भन्छ नि तपाईँको गुरु बिनाको शिक्षा अधुरो रहन्छ भन्छन्। गुरुहरूले जुन पाटोमा चाहिँ लम्काउनुहुन्छ उहाँले चाहिँ त्यसको लागि पनि सम्मान छ। तर आफूले गर्ने कर्मभूमि र आफूले कर्तव्य, आफूले पनि केही कुराहरू गर्नुपर्छ।
एकदमै गीत सङ्गीतलाई म पनि एकदमै माया गर्ने व्यक्ति होइन।
एकदमै हजुर
देउडा गीत भनेपछि मलाई पनि साह्रै मनपर्छ।
हजुर,
कतिपय शब्दहरू बुझिन्छ, कतिपय बुझिन्न, उच्चारण गर्न एकदमै गाह्रो लाग्छ, तर कसरी सही तरिकाले तपाईँले स्वरबद्ध गर्नुहुन्छ?
हजुर। त्यही त यहाँ अब तपाईँले भने जस्तो शब्दहरू के के फरक हुन्छ, उता लोकालिटी हुन्छ, यताको चाहिँ नेपाली ठेट हुन्छ। तर यसलाई चाहिँ अब मैले चाहिँ तपाईँको यसलाई यो देउडालाई चाहिँ नेपालीमा रूपान्तरण एउटा अहिले गाएको छु, मैले पुरै नेपालीमा दिएको छु। किन भन्दाखेरि हाम्रो उता सुदूरपश्चिम मध्यपश्चिम सानो ठाउँ मौलिक गीत हो त्यो हजुरको। अहिले चाहिँ फेरि मैले के गरेको छु भन्दाखेरि यो नेपालीमा दिउँ एकचोटि कस्तो हुने रहेछ, दर्शकको राय सल्लाह कस्तो आउने रहेछ भनेर मैले त्यो गरिरहेको छु हजुर।
हामी थोरै सुनौँ देउडा गीत
एकदम एकदम मैले अत्यन्तै रुचाउनु भएको मेरा प्यारा दर्शक महानुभावहरू, भगवान् श्री मित्रहरूले एकदम रुचाउनु भएको मेरो गीत रानीले नोएगै भनेपछि एकदम जताततै बिहेमा होस् भोजमा होस् मेरो गीतले चाहिँ म गाउँमा गएपछि पारी गाउँमा वारी गाउँमा बजेको हुन्छ। त्यो गीतलाई सम्मान गर्दै म यहाँहरूको माझ गाउँछु। हृदयहरू आइगए छाडी जाने निर्गुणीले, हृदयहरू आइगए, हृदयहरू आइगए छाडी जाने निर्गुणीले, हृदयहरू आइगए। यस्तो मर्छ हजुर, एकदम
है। कस्तो आफैमा मिठो मेलोडी छ देउडा गीत सङ्गीतको है।
हजुर।
यहाँले देउडा मात्रै गाउनुहुन्छ कि अरू हाम्रो यहाँको काठे गीतदेखि लिएर पूर्व पश्चिमका गीतहरू पनि गाउनुहुन्छ?
विशेष गरेर मैले हाम्रो मौलिक गीत, हाम्रो सुदूरपश्चिमको गीत गाउँछु, तर गाउँछु म मलाई कम्फर्टेबल हुन्छ यहाँको गीतहरू, काठे गीतहरू मनपर्छ।
मनपर्छ? थोरै सुनौँ न काठे गीत कुन अलिकति।
ए हुन्छ। ए माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, मेरो माया छोडेर कहाँ जाम्ला।
बसिसकेको मायालाई छोडेर जान बहुत गाह्रो हुन्छ है, मनमा अटेको मायालु है सधैँ आफ्नो साथमा रहिदियोस् भन्ने जो कसैलाई पनि लाग्छ।
एकदम हजुर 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 हजुर
गीतमा बढीभन्दा बढी माया प्रेमकै कथाहरू हुन्छन्, अरू किन हुन सक्दैनन्?
हजुर हजुर। साथीसँगैको माया छुट्टै हुन्छ, गाउँ बेसीको माया छुट्टै हुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ माया हरेक यो सङ्गीतको पाटोमा पोख्त हुन्छ। त्यसैले माया प्रेम शब्द सबै रुचाउँछन्, यसले गर्दा बढी फोकस गरेको हुन्छ।
बिना संस्कार र बिना गुरुको चेला हुने जस्तै अनुशासन पनि महत्त्वपूर्ण पाटो हो। सबै कुरालाई समेटेर एउटा गीत सिर्जना गर्नको लागि लागि पर्नुहुन्छ र कतिपय चाहिँ अलिकति नियम उल्लङ्घन भएका शब्दहरूले चाहिँ स्टेज तताउने हुन्छ नि एउटा माहौल, भल्गर विषयवस्तुहरू पनि अहिले मार्केटमा आइरहेछन् है, अलिकति अर्थोपार्जन पनि गर्नुपर्ने हुन्छ।
हजुर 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 हो।
के छ भनाइ यहाँहरूको?
मेरो भनाइ पनि हजुरले चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ, हजुरलाई यसको लागि धेरै धन्यवाद छ। मैले अघि भने म मौलिक गीत गाउँछु, तर उतातिरको पनि हाम्रो धेरै छाडापनको प्रविधिका गीतहरू गाइरहेका छन् साथीहरू अथवा भाइ बहिनी, हामीभन्दा पछि आउने भाइ बहिनीहरूलाई म के भन्छु भन्दाखेरि हामीले समाजलाई दिने कुरा के हो त? कलाकार भइसकेपछि कलाकारबाट सिक्ने कुरा के हो त? हामीले चाहिँ समाजलाई चाहिँ सकारात्मक तर्फलाई सकारात्मक शब्दहरू कोर्ने, सबैलाई एक खालको सुनौँ जस्तो लाग्ने, आमा बुवा दाजुभाइ इष्टमित्र बसेको ठाउँमा चाहिँ त्यो गीत सुन्नु लायकको होस् र समाजलाई पनि जुनसुकै ठाउँमा गए पनि ल है उसको शब्द चाहिँ एकदम राम्रो छ भन्ने होस्।
एउटा शालीन व्यक्तित्व देखिन्छ, त्यस्तै हामीले गाउने गीत सङ्गीतमा पनि उत्कृष्टता हुन जरुरी छ हैन, आफ्नो परिचय दिन्छ त्यसले नै
एकदमै हजुर हजुर हो। मैले हजुरको 2056 सालबाट गीत गाउँदाखेरि अहिलेसम्म हुन मलाई आउँछ तपाईँको चाहिँ गीत गाउने। मैले कतिपय गीतहरूलाई चाहिँ त्यस्तो गीतहरू नगाएर उहाँहरूलाई सल्लाह दिएर यो चाहिँ बरु म गाउँछु कि तर यस्तो शब्दहरू चाहिँ नगरिदिनु, मैले रिजेक्ट पनि गरेको छु, धेरै शब्दहरू यस्तो गाएको छैन।
है। त्यो शब्द रिजेक्ट गर्दाखेरि आफै रिजेक्टमा त पर्नु भएको छैन नि, आफै हट्नु भएको छैन नि
होइन, म त त्यस्तो हजुर हटेको छैन। मेरो क्षमता हजुरको म विशेष गरी देउडा गाउँछु, तर मैले मिहिनेत गरेँ भने जुनसुकै गीत पनि गाउन सक्छु भन्ने मेरो आँट छ कि।
है।
हजुर
2056 सालबाट लाग्नुभयो है, केन्द्रीय प्रसारणबाटै गीतहरू पनि धेरै रेकर्ड गर्नुभयो काठमाडौँको रेडियो नेपालमा पनि है।
हजुर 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 हजुर।
त्यतिखेरको स्मरण र त्यतिखेर गाउनुभएको गीत,
आछामा डोटी नआसी नडोको कठै कैलाली अञ्चल होसी, खानु दिनु साली मलाई बाजु र बाजा आछामा डोटी कति दिनको भोको कठै। यो हाम्रो सेती जिल्लामा कतिवटा जिल्ला पर्छन् भनेर मैले आएको थिएँ हजुरको थेगो सहितको।
त्यसमा चाहिँ अलिकति अन्नहरू पनि खासै धेरै नउब्जने हिसाबले भोक भोकै भएको विषयवस्तुहरू धेरै हुन्छन् है।
हजुर
अलिकति विकटै ठाउँ हो नि त होइन यो अछाम।
अछाम हजुर पहिला पहिला अब विकट थियो, अहिलेको हिसाबले चाहिँ औषधि राम्रो सबै कुराहरू। पहिला रोड बिजुली तपाईँको चाहिँ जस्तो भनौँ बाटोघाटो अलिकति नमिलेको भन्नुपर्छ। तपाईँको त्यहाँको शिक्षादेखि लिएर स्कुलदेखि लिएर हरेक कुराहरू चाहिँ त्यो पाटो फेरि मेरो चाहिँ तपाईँको पहिलादेखि नै सरकारी बाटो हाम्रो मेरो गाउँमा दिपायल हुँदै डोटी हुँदै तपाईँको अछाम हुँदै चौखुट्टे हुँदै मेरो गाउँ आउँछ। त्यसमा त्योभन्दा तल साँफे बगर त्यो अहिले चाहिँ जे होस् एकदम राम्रो छ हजुरको।
शब्दहरू नबुझेर पनि मिठा लाग्छन्, गाली गरेको पनि मिठै लाग्छ है, जब चाहिँ भाषामा समस्या आउँछ मान्छेमा होइन, गाली गरेको पनि मिठै लाग्छ तर बुझेको।
हो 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 एकदम हजुर हजुर हजुर।
यो देउडा भाषा पनि हजुरले अब धेरै बोल्नुहुन्छ, हाम्रो नेपाली भाषा पनि मिठो देउडा शब्दहरू लाग्छ कि नेपाली भाषा लाग्छ
मलाई त हजुरको आफ्नै भाषा मिठो लाग्छ हजुर, एकदम आफ्नो, त्यही पनि आफ्नो ठाउँको
है? आफ्नो मातृभाषा। आया हुन् गया हुन् है, खाइजाऊ।
अब खाइजाओ बस पनि तिमी
आहा,
जाँदो भ्या तिमी पानी खाइहाल पनि भन्छन् कि।
अच्छा,
हाम्रो पाहुना आएपछि जस्तो तपाईँ जानुभयो भने मेरो घरमा गयो भने आउनु भया छ भन्छन् क्या हाम्रो भाषामा, आउनु भया छ उहाँलाई पानी सानी यसो व्यवस्था दिइहाल पनि केटाकेटी भन्छन्, बच्चालाई केटाकेटी भन्छन् कि।
कस्तो राम्रो है, आफ्नो संस्कार, राम्रो संस्कार सिकाइएको छ
हजुर, अनि पानी तपाईँको चाहिँ दिने सिस्टममा चाहिँ हाम्रो त्यसरी भन्छ क्या।
है।
हजुर
नेपालीहरूमा, नेपालीको घर दैलोमा अझै पनि त्यो सिस्टम बसिरहेको छ।
हजुर
आफ्नो घरमा नयाँ व्यक्ति आए पछाडि पानीले स्वागत गर्ने, चिया कफी है, अहिले पछिल्लो परिमार्जित भएको शब्द चिया कफी भयो।
हजुर हजुर एकदम हो।
संस्कारहरू हराउँदै गएको छ। अछामतिर कस्तो छ?
त्यही त अब त्यो संस्कार तपाईँले भन्नुभयो जस्तो संस्कार रह्यो हाम्रो गाउँठाउँ तपाईँको अहिले पुराना बस्तीहरू छैन, जङ्गल परिसक्यो। त्यहाँ हेर्नु अब तपाईँ 2-4 वर्षपछि तपाईँ गाउँमा जानुभयो भने तपाईँ आफ्नै गाउँ थाहा पाउनु अलमल पर्नुहुन्छ, त्यहाँ जङ्गल
सबैको बस्ती अहिले काठमाडौँमा एकदम विकराल रूपमा है घना बस्ती भएको छ, एकदमै अनियन्त्रित बसोबास पनि भएको छ।
एकदम। हजुर हजुर
धेरै जस्तो सुदूरपश्चिमाञ्चल क्षेत्रको मान्छेहरू अधिकांश हुनुहुन्छ यो गङ्गबु साइड, सामाकोशी साइड।
अधिकांश हजुरको हजुर
उहाँहरूले बोलेको भाषा रमाइलो लाग्छ, तर उहाँहरूले आफ्नो भाषा आफैमा प्यारो लाग्छ, हामीले आफ्नै प्यारो लाग्छ। हाम्रो कला संस्कृतिमा पनि धेरै एउटा समस्याहरू आउँछन्।
आउँछ आउँछ
काठमाडौँमा बसेको मान्छेले कसरी देउडा तिमी कहाँको हो भन्दाखेरि चाहिँ आफ्नोपनको हुन्छ। कस्तो लाग्यो यहाँलाई, होइन?
एकदम हजुरले भनेको कुरा एकदम साँचो
अब काठको गीत गाउने कि देउडा गीत गाउने अछामको भन्ने कुरा आउँछ त्यतिखेर, होइन?
हो, त्यो आउँछ त्यतिखेर। अनि तपाईँको कसै कसैले जस्तो भन्ने अघि संस्कारको कुरा आयो, तपाईँले जस्तो अब मेरो केटाकेटी अथवा छिमेकीको केटाकेटी, मेरो केटाकेटी अछामको छ भने तपाईँको यता पाल्पाको हुन्छ, अनि त्यो पाल्पाको अछामको बोली र पाल्पाको बोली त तपाईँको मिल्दैन,
जीवन जिउने शैलीमै परिवर्तन आउँछ।
हो फरक हुन्छ। म खालि 10सम्म पढेको है गीत सङ्गीतको पाटोमा। अब त्यतिखेरको विभिन्न बाध्यता पनि हो होइन, अब गाउँतिरको बस्ती त्यति
प्रसारणमा, क्षेत्रीय प्रसारणमा पनि धेरैवटा गीत बज्छन् यहाँका।
बच्चा कति न कति मेरो दाजु
आफ्नो गीत आफै सुन्दा कस्तो लाग्दो रहेछ रेडियोबाट?
मलाई जो एकदम अघि भने नि मैले हजुरको गाउँठाउँमा जाँदा यस्तो पारी पारी ठाउँमा मेरो गीत बजेको हुन्छ, मेलामा बजेको हुन्छ, बिहा व्रतमा बजेको हुन्छ, अनि एकदम आनन्द आउँछ हजुरको। अनि उहाँहरूसँग भेटघाट भएपछि उहाँहरूले जस बस्नु उठ्ने भन्ने उहाँहरूले गर्ने तरिका अलिक फरक हुन्छ। म गाउँतिर गयो भने हजुरको विशेष गरेर हाम्रा बाजेहरू, मम्मीहरू, बुवाहरू सबै कुरा सबै हुन्छन्, उहाँहरूले चाहिँ गाउँमा बसेको दाजुभाइभन्दा मलाई चाहिँ छुट्टै रेस्पेक्ट गर्छन्।
अब चाहिँ कस्तो किसिमको गीतहरू आफूले सिर्जना गर्न जरुरी छ अहिले परिवर्तनशील समयमा?
गीतहरू सङ्गीत त्यही हो हजुरको, गीतहरू बनाउने फरक हो हजुरको। जस्तो हामीले बनाउँदाखेरि सकारात्मक साइन्स लाग्ने गीतहरू बनाउनु पर्छ। हजुर
यो गलालाई कसरी हजुरले मेन्टेन गरिरहनु भएको छ? चिसोको समय आउँछ, गर्मीको समय आउँछ, खानपानका कुराहरू हुन्छन्, अमिलो पिरो रुचाउँछ जिब्रोले है, कसरी कन्ट्रोल गर्नुहुन्छ?
हजुर तपाईँको अब यो चिल्लो पिरो विशेष गरेर त्यो खुर्सानी मात्रै खाना फरक पर्दैन फेरि, अनि यो घिउहरू यस्तो चिजहरूलाई चाहिँ जस मेन्टेन गर्नुपर्छ। किन भन्दाखेरि गाइरहने मान्छेलाई त्यसले असर चाहिँ गर्दो रहेछ। मैले पहिला पहिला अलि ऊ गर्थेन हजुरको, विचार गर्थेन। हजुर एकदम हजुर
जिन्दगी एउटा पाठशाला हो। हामीले धेरै किसिमका विषयवस्तुमा अध्ययन गरिरहेका हुन्छौँ, सकारात्मक, नकारात्मक।
हजुर हजुर
आफू कस्तो व्यक्ति बन्ने, टेकबहादुर बोगटी कस्तो व्यक्ति बन्ने हजुरमै निर्भर गर्छ, होइन? आगामी योजना के के छन्, भावी योजना?
अब भावी योजनाहरू हजुरको मैले चाहिँ अब पाटो मेरो म अहिले हजुरलाई किन भन्दाखेरि भनिहालौँ, त्यस्तो अरू पाटोमा अरू सेक्टरमा चाहिँ मेरो मध्यनजर छैन। जस मौलिक गीत गाउने मैले सकारात्मक सोच पाएको छु, उहाँहरूको राय सल्लाह बमोजिमको गीत मैले गाइरहन्छु।
हजुर
आउँदा दिनहरूमा चाहिँ मैले राम्रा गीतहरू ल्याउने कोसिस गर्नेछु भन्ने जमर्को गरेको छु।
हो त, आफू राम्रो आफू भलो त जगत भलो भने जस्तो।
हजुर एकदम। रानीले नगे छाडेगे रानीले बर्खा भौती पानी, यी गीत मेरो चाहिँ तपाईँको 70-80 लाखले हेर्छ मान्छेहरूले, धेरै गीतहरू।
यो भौतिक पानी सुनौँ न थोरै है।
हस् हजुर, यो पनि अत्यन्त रुचाएको गीत हो हजुरको। पिनाले गडा भौन्याको खेती पाती, पिनाले गडा भौन्याको खेती पाती, पिनाले गडा। धेकी रानी चडा त त्यहीँ छुटी म यहीँ छुट्या धेके रानी चडा। एकदम हजुरको।
अब हाम्रो कार्यक्रमलाई पनि थोरै व्यापारिक विश्राम चाहिन्छ, एकैछिन हामी विश्रामतिर लागौँ।
ओके ओके हुन्छ, हस्
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, नमस्ते हजुर, फेरि पनि हजुर।
बहादुर बोगटी, कसले राखिदिनु भयो यति मिठो नाउँ
यो त हजुरको अब आमाले पनि भनौँ, आमा बाले हजुरको।
है? को हुनुहुन्छ परिवारमा सदस्यहरू?
परिवारमा मेरो बुवा चाहिँ स्वर्गवास हुन्छ, उहाँलाई चाहिँ एकदम सम्मान गरेँ। मेरो चाहिँ आमा हुनुहुन्छ, आमा चाहिँ धनगढीमै बस्नुहुन्छ। अछामबाट बसाइसराई मेरो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 कैलाली छ हजुरको। अहिले आमा चाहिँ उतै हुनुहुन्छ। जस मेरो श्रीमती बाबु नानीहरू जस म यता काठमाडौँ। अब यो गीतको सिलसिला हजुरको उता गाउँमा बसेर खास त्यति उपलब्धि हुँदैन भनेर अहिलेको बसाइ मेरो फ्यामिलीहरू यता छन्। आमालाई त्यो उतातिर हुनुहुन्छ। अब यसो भन्छु यतातिर एक मिनट बसेर फेरि गइहाल्नुहुन्छ। सर
आफू छोरा हुँदा है बाबाको छत्र छायामा हुर्किनु भयो र अहिले आफू बाबा हुनु भएको छ, कतिको फरक रहेछ जिन्दगी।
हजुर हजुर हजुर। त्यो बाध्यताले पनि एउटा बाटो डोर्याउँदो रहेछ। हजुरले भनेको एकदम चाहिँ सम्मान गर्छु आमालाई पनि।
आमा बुवा भनेको कस्तो को हो जस्तो लाग्छ यहाँलाई?
आमा बुवा भनेको त एकदम भगवान आफ्नो यो पृथ्वी।
एउटा छोराको बिहा गरिसकेपछि आमा बुवा खराब हुने है, अनि छोरीको बिहे गरिसके पछाडि त्यो छोरी अर्काको घरमा जान्छन्, त्यहाँ बसेर माइतीको आमा बुवा खराब कहिल्यै भन्दैनन् है।
हजुर हो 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 हो।
यो खराब कसरी हुँदो रहेछ मान्छे आफसे आफ?
यो यस्तो हुन्छ हजुर, जस्तो नजिकको तीर्थ हेला भन्छन् नि, अब उहाँको बुझाइ हो, दुईटै तर्फबाट कम्युनिकेसन यो न मायामा फाटो हुन्छ न त तपाईँको चाहिँ कुनै छ। यो माया भनेको बाबाको माया त झन् फरक हुन्छ नि त। त्यहीप्रति बाबाआमाको माया भनेपछि त्यो अलिकति त्यो त्यसको सीमा छैन क्या हजुरको। बा आमा भनेको त छुट्टै भयो। अनि जस्तो अब छिमेकीहरू जस्तो गाउँमा बसेपछि कुरा काट्ने तपाईँको चाहिँ फलाने यस्तो सानो यस्तो, तँलाई आफूले चाहिँ त्यसलाई कसरी बुझ्नुपर्छ भन्ने त्यो आफूमा निर्भर पर्छ हजुरको।
अच्छा है, अघि कस्तो मिठो काँटी गाउनु भएको थियो यहाँले है।
हजुर हजुर
हजुरले पश्चिमको पनि मजाले गाउनुहुन्छ, पूर्वको पनि गाउनुहुन्छ,
एकदम पूर्वको पनि गाइन्छ हजुरको गीत।
सुदूरपश्चिम छँदैछ
विशेष गरेर हामी चाहिँ उतैतिरको हो गीत गाइने, तर यसो परेपछि गाइन्छ हजुरको।
हजुर,
मैले अब काठे गीत गाउने रेकर्ड गर्छु एक दुई। हजुर हजुर हुन्छ।
छिट्टै सुन्न पाऊँ हामी पनि है। राइजुमा नन्दकृष्ण जोशीज्यूले गाउनुभएको राइजुमा, यो यही गीत सुनेर हुर्किनु भएको हो यहाँ?
होइन, त्यो उहाँको राइजुमाले उहाँले गाउनु भएको होइन नि, त्यो हाम्रो गुरु यज्ञराज उपाध्यायले गाउनुभएको गीत हो।
फेरि गाउनु भएको
पहिला त्यो गीत जे होस् के अरे यज्ञराज उपाध्याय र कोमल ओलीले गाउनुभएको गीत हो। अनि पछि गएर अब धेरैले गाएको थियो, पछि यस्तो मिल्यो।
सारे गमा पदनिसा सिक्नुभयो है।
हजुर हजुर।
सुरु सुरुमा क्लासमा बस्दाखेरि अब गरी खान्न गीत गाएर जस्तो फिल भयो कि म गरेरै छाड्छु, एउटा राम्रो किसिमको आवाज बनाउँछु भनेर जानुभयो?
पहिला तपाईँको चाहिँ त्यहाँभित्र जाँदाखेरि चाहिँ त्यो सूत्रहरू नबुझ्ने, अनि के जाने के जाने पनि त्यो यो पनि तपाईँ औँलाहरू पनि त्यो उसमा नबस्ने, अनि जस्तै प ध नि सा त्यो टाइपको गर्ने बेला तपाईँ अर्को अर्कै टाइपको जाने, त्यो औँलाहरू पनि कता कता बढारिने।
ओहो,
अनि त्यतिखेर हे होस् नजाउँ भन्ने पनि भयो।
कतिको सिरियसली लाग्नुपर्छ जुनसुकै काम गर्दाखेरि पनि कतिको ध्यान मग्न हुनु जरुरी छ?
काम त तपाईँको सानो होस् या ठुलो होस्, काम भनेपछि हामीले चाहिँ यसलाई एकदम चाहिँ श्रेष्ठले लिनुपर्छ। काम गरिसकेपछि त्यो कुरा चाहिँ छुट्टै भयो। त्यो कामको बेलामा चाहिँ तपाईँले चाहिँ अन्यथा कुराहरू लिएर अन्य समयमा बिताउने गरेर यो कुराहरू गर्नुहुन्न। काम सानो छोटो जेसुकै हो त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने हो।
अहिले त धेरै स्टेजमा पनि धेरै गीतहरू रन्किने घन्किने भइरहेको छ।
हजुर,
देश विदेश घुम्नु भएको छ यहाँ?
म देश विदेश त देश भन्नाले अब इन्डियातिर गएको छु, इन्डियातिर धेरै ठाउँ गएको छु हजुरको। अब त्यहाँ मेला महोत्सवमा चाहिँ जान्छु।
हाम्रो जिल्ला जिल्लामा हुन्छ नि यो सांस्कृतिक कार्यक्रमहरू है, कमाइ राम्रो हुन्छ,
हजुर, अब हाम्रो यता सुदूरपश्चिम धनगढी महोत्सव चली 22 गतेबाट।
कमाइ राम्रो हुन्छ त्यता।
हजुर, राम्रो हुन्छ हजुरको। यतिखेर कलाकारको तिहार भनेको यो मेला महोत्सव नै हो।
गायन क्षेत्रको पनि आफ्नै ग्रामर छ, अभिनय क्षेत्रको आफ्नै रुल्स रेगुलेसनहरू हुन्छन् है।
हजुर हजुर,
हरेक कुरामा डिसिप्लिनमा पनि भर पर्छ एउटा व्यक्ति सफल हुनलाई।
हो हो हो।
तपाईँलाई कतिको विघ्न बाधाहरूले झेलिरहेको छ या खुसी दुखी कस्तो हुनुहुन्छ, जिन्दगी कसरी चलिरहेछ?
जिन्दगी त सङ्घर्षमै हो हजुरको। अब यस्तो जस्तो अघि भन्नुभयो भने मेला महोत्सवमा त्यहाँ पार्टी हेर्ने, कलाकार आफ्नो नजिकको हेर्ने, जस्तो पक्षपात गर्ने, तेरो मेरो गर्ने, यो खास गरेर मलाई कस्तो लाग्छ भन्दाखेरि यी कुराहरूलाई चाहिँ थाती राखेर जसको कला नै छैन उसलाई त तपाईँको चाहिँ अब नजिकको भयो भने के गर्नु, तपाईँको चाहिँ उसले चाहिँ उसको कलालाई प्रदर्शन गर्यो भने उहाँहरूले पनि त्यही खालले उहाँहरूलाई उसलाई बुझ्छन् कलाकारलाई।
पक्षपात
कतिपय कलाकार यस्ता छन् हजुरको अवसर नपाएर एकदम पोख्त भएका नाच्ने गाउने कलाकार धेरै थरीका हुन्छन् हजुरको। उहाँहरूले चाहिँ त्यो चान्स नपाउँदाखेरि चाहिँ अलिकति आफूसँग कला छ, गला छ, तर चाहिँ साथ सपोर्ट छैन भन्यो भने अलिकति आफूलाई चाहिँ पीडा हुन्छ हजुरको। यस्तो गर्दा पनि हुन त यस्तो भन्छ हजुरको, सही गर्दाखेरि त्यो चाहिँ अलिक त्यसको रिजल्ट चाहिँ ढिलो आउँछ तर राम्रो आउँछ भन्छन्।
हो
अब यो तडक भडक गरेर तपाईँको मेरो नजिकको आफ्नो पार्टीगत हेरेर यसलाई चाहिँ गऱ्यो भने केही छिनको भन्छन् होला जस्तो पनि लाग्छ मलाई।
है।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई अहिले यसरी कुराकानी गरिराख्दाखेरि
जस्तो भोलिपल्ट यो चाहिँ हाम्रो बच्चा इन्टरभ्यू आउँछ, यसो सुन्ने, गाउँठाउँमा यसो सुन्ने, ओहो राम्रो बारेछ है, राम्रो दिएछ, यस्तो सकारात्मक मेसेजहरू तपाईँसँग यसो कुरा गरेको एकदमै मलाई पनि कस्तो एकदम आनन्द हुन्छ क्या हजुर।
है? अब देउडा भाषाबाट तपाईँले यो मलाई भन्नुहोस् त, यस्तो खुसी लागेछ आएँ,
मलाई यति राम्रो लाग्छ, भेट भयो, खुसी लाग्यो। अनि यी देउडा गाउने बेला हजुरसँग आज भेट भयो,
के सोध्यो हुन्थ्यो जस्तो लागिरहेछ यहाँलाई?
मैले चाहिँ अब अहिले हजुरले सोध्नुभयो, म चाहिँ गाउँमा एक कार्यक्रम थियो हाम्रो, मै पढेको वार्षिक उत्सव थियो हजुरको, त्यहाँ स्कुलमा। उहाँले चाहिँ मलाई अघिल्लोपल्टै भन्नुभएको थियो आउनुपर्छ आउनुपर्छ भनेको थियो। एकचोटि त्यहाँ नभएर हाम्रो डोटीमा गएँ हजुरको म। त्यहाँ मान्छेहरू एकदम विचित्र, मस्तै, मतलब हाम्रो देउडा भाषामा एकदम मस्तै मान्छे हजुरको। अनि त्यहाँ गएँ हेर्नु, त्यहाँ जाँदाखेरिको मलाई उहाँहरूको माया त्यो म सम्झेँ कि हजुरले भनेको कुरा अहिले।
हो हो,
त्यहाँ गएँ हेर्नु, अनि त्यहाँ मान्छेहरू पनि एकदम थुप्रो, बुढापाकादेखि लिएर ढोक दिए भन्ने, हाम्रो भाषामा ढोक गर्छन् यस्तो र ढोक दिए भन्छन्।
ढोक दिया ढोक दिया,
टाढाबाट जस्तै तपाईँ पर भयो भने ढोक दिए भन्छन्।
ओहो कस्तो राम्रो भाषा, ढोक दिया।
हजुर हजुर, ढोक दिए भन्छन् अथवा यहाँको भाषामा नमस्ते नमस्ते भन्छन्।
यस्तै हो गीत सङ्गीत आफ्नो ठाउँमा छ कला है। अब एउटा सङ्गीतमा लाग्नु भएको छ, तपाईँलाई अझै राम्रो मिलोस्, देशमा मात्रै होइन विदेशमा गएर पनि एउटा आफ्नो क्षमता देखाएर त्यति पनि बस्न सक्नुहुन्छ भोलि।
हजुर हजुर हजुर, एकदम एकदम
सिक्दै जाँदै माझिँदै यस्ता विघ्न बाधा आउँछन् जान्छन्
हजुर। को सोच विचारलाई उच्च सम्मान पनि छ मेरो। मेरो पनि हजुरको यो गीत गाउने दौरानमा कतिपय सुख दुःख आएका छन्, आउँदै जान्छ। यसलाई चाहिँ हामीले चाहिँ कसरी टार्नुपर्छ भन्ने, अब मान्छेको जीवनमा कहिले उकाली कहिले ओह्राली, कहिले दुःख कहिले सुख कहिले हाँसो कहिले पर्छ भन्ने यो त एउटा चाहिँ तपाईँको यो समयको परिस्थितिले जो हाम्रो मान्छेको चोलाले भोग्नै पर्छ। जे यो कुरालाई चाहिँ मध्यनजर दुई दिनको जीवनमा हामीले यो जीवनमा कसैप्रति नराम्रो नकारात्मक कुराहरू गर्न चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
है।
हजुर
यस्तै हो, समय आउँछन् जान्छन् है, कति पुस्ताहरू आए गए।
हजुर, यहाँहरूले रुचाइदिनु भएको छ। दर्शक महानुभावहरूलाई धेरै धेरै सम्मान गर्छु।
र आउने दिनहरूमा पनि मैले यस्ता नराम्रा गीतहरू गाउने छैन, जे होस् मैले गाइरहेका अब आउने गीतहरू पनि एकदम सकारात्मक, समाजमा अपाच्य शब्द गाउने छैन।
हजुर।
र मैले गाएका गीतहरू तपाईँले रुचाउनु भएको छ, अझै पनि रुचाइदिनु होला। र तपाईँले जुन शुभकामना दिनुहुन्छ त्यसको लागि पनि म तपाईँहरूको सोच विचारलाई उच्च सम्मान गर्छु र हजुर लगायत मेरा श्रोताहरूलाई म धेरै धेरै उच्च सम्मान गर्न चाहन्छु।
टेकबहादुर बोगटी हुनुहुन्छ। 56 सालबाट रेडियो नेपालबाट गीत सङ्गीतमा आफूले आफूलाई स्थापित गर्दै लग्छु भन्ने क्रममा अहिले पनि लागि पर्नु भएको छ। सेभेन स्टार 4K टेलिभिजनले नै यहाँको सफलताको कामना गर्दै आजको अन्तर्मन कार्यक्रमबाट यहाँसँग म बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। नमस्ते।
नमस्कार। टेकबहादुर बोगटी, काम आफैमा सजिलो छैन, मेहनत अवश्य गर्न जरुरी छ। देउडा गीत सङ्गीतलाई आफूले पनि आफूमा भएको क्षमतालाई मैले पनि केही उजागर गर्नुपर्छ भनेर लाग्नु भएको, अछाममा जन्मिनु भएको, चौरपाटी गाविस 6 हाम्रो गायक हुनुहुन्छ। उहाँको उज्जवल भविष्यको कामना गर्दै आजको यो अन्तर्मन कार्यक्रमबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। यहाँहरूको उज्जवल भविष्यको फेरि पनि म कामना गर्दै बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।